धन्यवाद छत्रजी। यस विशाल आमसभाका सभापति, राष्ट्रिय प्रजातन्त्र पार्टी सुदूरपश्चिम प्रदेश कार्य समितिका अध्यक्ष धर्मराज जोशीज्यू, श्रद्धेय पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, महामन्त्रीज्यूहरू, केन्द्रीय सदस्यहरू, जिल्ला अध्यक्ष, प्रदेश कार्य समितिका पदाधिकारी सदस्यहरू, पार्टीका विभिन्न तहका पदाधिकारी सदस्य साथीहरू, यहाँ उपस्थित अत्यन्तै प्यारा हाम्रा देवी देवता समान सुदूर पश्चिमवासी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, उपस्थित अन्य सबै भद्र महिला तथा सज्जनवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि सातवटै प्रदेशमा गएर आफ्ना देवी देवता समान दिदीबहिनी दाजुभाइहरूलाई भेट्न जाने क्रममा आज हामी यहाँ सुदूरपश्चिममा आइपुगेका छौँ। सबभन्दा पहिले म सबै आफ्ना देवी देवताहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, आफ्नो तर्फबाट सादर अभिवादन व्यक्त गर्न चाहन्छु। यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन केवल एउटा महाधिवेशनको रूपमा मात्रै सम्पन्न भएन, त्यसले नेपालको राजनीतिमा एउटा सन्देश, एउटा प्रभाव छाडेको छ। त्यति मात्र होइन, त्यसलाई एकमुष्टमा सजिलो ढङ्गले भन्ने हो भने निराश नेपाली जनतामा एउटा नयाँ आशा र उत्साहको सञ्चार गरेको छ। देश कुन प्रकारले विकृति विसङ्गतिको खाडलमा गइराखेको छ, जनतामा कुन प्रकारको निराशा छ, त्यो कुरा मैले यहाँ धेरै दोहोऱ्याइराख्नुपर्छ जस्तो लाग्दैन। मैले अस्ति नेपाली काङ्ग्रेसको महाधिवेशनमा पनि भनेको थिएँ, अदालत अदालत जस्तो छैन। अघि डाक्टर साहबले भन्नुभयो, न्यायाधीशको विरुद्ध न्यायाधीश हडताल गरेर बसेको छ, एउटा न्यायाधीशले अर्को न्यायाधीशको सम्पत्ति छानबिनको माग गरेको छ, एउटा न्यायाधीशले अर्को न्यायाधीशलाई भ्रष्टाचारी भनेर बसेको छ। अदालत अदालत जस्तो कहाँ छ? संसद संसद जस्तो छैन। संसदले आफ्नो काम गर्न पाएकै छैन। संसद कुन ढङ्गले चलिराखेको छ तपाईहरू सबलाई थाहा छ। सरकार सरकार जस्तो छैन। यही सुदूरपश्चिमको नागरिक जयसिंह धामी महाकालीमा बगेको कति दिन भयो? सरकार कहाँ छ? मेरो नागरिक तिम्रो सुरक्षाकर्मीको लापरवाही र ज्यादतीको कारणले महाकालीमा बग्यो, त्यो सुरक्षाकर्मीलाई कारवाही गरसम्म हाम्रो देशको सरकार भन्न सक्दैन।
त्योभन्दा परको कुरा त छोडिदिनुहोस्, त्यतिसम्म भन्न सक्दैन। निर्मला पन्तको बलात्कारपछि हत्या कहाँ गयो भने देश कहाँ छ? शान्ति सुरक्षाको कुरा गर्नुहुन्छ यही जिल्लामा हिजोअस्ति भर्खर भूपेन्द्र बडवालको डम्बर बडवालजीको छोरा भूपेन्द्र बडवालको हत्या भएको 2 महिना पुग्न लाग्यो, अपराधीहरू पक्राउ गर्न सकेको छैन। देशमा ठुल्ठुलो विकास र प्रगतिको त कुरै छोड्नुहोस्, सामान्य कुराहरू समेत, शान्ति सुरक्षाको प्रत्याभूति समेत राज्यले दिन सकेको छैन। हेर्दा यसो हेऱ्यो सबै सामान्य जस्तो लाग्छ, ठिकै चलिराखेको छ जस्तो देखिन्छ, तर देश सामान्य अवस्थामा छैन। 31 वर्षदेखि देश काङ्ग्रेस कम्युनिस्टहरूको हातमा बन्धक छ। अब हामी जनताले, नेपाली जनताले
सुमन झान घरले काम छ झान भने।
सम्झने बेला भयो, यही 30-31 वर्षको बीचमा अन्य कैयौँ देशहरू जो द्वन्द्वको मारमा थिए, गरिबीको चपेटामा थिए, तिनीहरूले प्रगति गरेर कहाँबाट कहाँ पुगिसके। तर आज हामी झन्झन गरिब र झन्झन कमजोर बन्दै गएका छौँ। केही पार्टी, केही राजनैतिक दलहरूको पेसा जस्तो बनेको छ राजनीति। पैसा कमाउने सबभन्दा सजिलो बाटो, सजिलो पेसाको रूपमा राजनीतिलाई आज देशमा विकसित गरिएको छ। भ्रष्टाचार माथिदेखि तलसम्म संस्थागत भएर गएको छ। आज चाहे त्यो अहिले ललिता निवास जग्गा प्रकरण भनेर आइराखेको छ, तपाईँहरूले सुनिराख्नु भएको छ। अस्ति अलि अगाडि सुन्नुभएको थियो वाइट बडी काण्ड भनेर। यी हरेक भ्रष्टाचार काण्डहरूमा एउटा पार्टी मात्रै संलग्न छैन, देशका सबै ठुला राजनैतिक पार्टीहरू संलग्न छन्, जसले गर्दा आज त्यो ललिता निवास जग्गा प्रकरणमा निर्णय गर्ने प्रधानमन्त्री, मन्त्रीहरू होस् अथवा वाइट बडी काण्डमा निर्णय गर्ने प्रधानमन्त्री मन्त्रीहरू हुन्, उनीहरू कारबाहीबाट चोखिने र चोख्याउने काम भइराखेको छ। त्यसमा अरू कुनै ठुला राजनैतिक दलहरू बोल्दैनन्, किनभने नाइको सबैको एकै ठाउँ गएर गाँसिन्छ। खोज्दै जाँदाखेरि सबै दलहरूका तर्फ सुइरो हुन्छ र अहिले केही कर्मचारीहरूलाई कारबाहीको नाटक गरेर राजनैतिक दल र तिनका नेतालाई उन्मुक्ति दिने काम भइराखेको छ। यसरी देश पूर्ण रूपमा लोकतन्त्रको नाममा लुटतन्त्रमा परिणत भएको छ। हामीले अहिले यो लुटतन्त्रको विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी जनताको बीचमा आउन लाग्दाखेरि, हामीले यो लुटतन्त्रको विरोध गर्न लाग्दाखेरि केही ठुला पार्टी हुँ भन्ने र तिनका नेता हुँ भन्ने मानिसहरू आत्तिएर यो राप्रपा फेरि प्रतिगमनको पक्षमा छ। यो राप्रपा राजा ल्याएर, हिन्दू राष्ट्र ल्याएर प्रतिगमन ल्याउन चाहन्छ, भित्र्याउन चाहन्छ भनेर अब फेरि राजा ल्याएर यो देशमा शासन गर्ने सपना नदेखे हुन्छ भनेर राजाको आलोचना गर्न थालेका छन्। तर म आज यहीँबाट भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी लोकतन्त्र र जनताको सर्वोच्चताप्रति पूर्ण रूपले प्रतिबद्ध छ। तर लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा देशमा जुन प्रकारको लुटतन्त्र मचिराखेको छ, त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी अभेद्य चट्टान भएर विरोध गर्छ र यो लुटतन्त्रको अन्त्य गरेर छाड्छ। र यो देशमा यो लुटतन्त्रको अन्त्य कसैले गर्छ र त्यसको नेतृत्व कसैले गर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। तागत छ, ठुला पार्टी हुँ भन्ने, पार्टीका ठुला नेता हुँ भन्ने मानिसहरूले हामी जस्तै संसदमा उभिएर भन्न सक्छन्, मैले भ्रष्टाचार गरेको छुइनँ र भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँड्छु भनेर भन्न सक्छन्। हामी त्यो नैतिक बल लिएर आएका छौँ, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँड्नु। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो महाधिवेशनबाट जसै जब नेतृत्व परिवर्तन गर्यो, अब देशको राजनीतिमा पनि ध्रुवीकरण प्रारम्भ भएको छ, किताकाट प्रारम्भ भएको छ। अब देशलाई माया गर्ने मानिसहरू, हिन्दू राष्ट्र चाहिन्छ, राज संस्था चाहिन्छ, राज संस्था र हिन्दू राष्ट्रको आधारमा देशमा शान्ति र स्थायित्व कायम गर्ने अनि जनताका प्रतिनिधिहरूबाट देशमा सुशासन कायम गर्ने, विकास र समृद्धि ल्याउने भन्न चाहने मानिसहरू, देशलाई माया गर्ने मानिसहरू, भ्रष्टाचार मुक्त नेपाल देख्न चाहने मानिसहरू बिस्तारै राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनेछन्। लोकतन्त्रको नाममा विभिन्न आवरणमा देशमा राजनीतिलाई पेसा बनाउन चाहनेहरू, देशलाई लुट्न चाहनेहरू, राजनीतिलाई पेसा बनाएर आफ्नो परिवारको जीविका चलाउन चाहने मानिसहरू बिस्तारै अर्को कितामा जानेछ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थितिले, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अभियानले हुने ध्रुवीकरणमा अब कुनै पार्टी पनि अछुतो रहने छैन। त्यसकारण म काङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य राजनीतिक दलहरू, विभिन्न समूहमा रहेका अन्य साना साना समूहहरू, संस्थाहरू, जो जो देशलाई माया गर्न चाहनेहरू हुनुहुन्छ, फेरि पनि भन्छु, भ्रष्टाचार मुक्त नेपाल देख्न चाहनेहरू हुनुहुन्छ, राज्यले दिने सेवा सुविधा जातको आधारमा होइन गरिबलाई दिनुपर्छ भन्नेहरू हुनुहुन्छ, त्यो सबै राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा बसेर पनि यो पार्टीको खोल ओढेर, हिन्दू राष्ट्रको खोल ओढेर, राज संस्थाको खोल ओढेर केही सिट लिएर जनता ठग्न पाइन्छ कि भन्ने कोही हुनुहुन्छ भने तपाईँहरू उतातिर सर्नुहोस्। हामी ध्रुवीकरणको पक्षमा छौँ। अब हामीलाई पर्खने समय छैन। एक चुनाव हेरौँ न, 5 वर्ष हेरौँ न भन्ने हामीलाई समय छैन। आज म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो देश बिग्रियो भने म उहाँ नेताहरूको आलोचना गरेको होइन, उहाँले सुन्यो भने यो राजेन्द्र साह्रै उग्र भयो, हाम्रो नाम लिएर आलोचना गरेर यसले ठुल्ठुलो कुरा गरेर ध्वंसै मचाउन आँट्यो, यसलाई ठेगान नलायक भएन भन्ने उहाँहरूलाई लाग्दो हो। तर मैले उदाहरणको रूपमा दिएको, यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने केपी ओली, प्रचण्ड, माधव कुमार नेपालहरूको के बिग्रिन्छ? केही बिग्रिनेवाला छैन। यो देश बिग्रियो भने तपाईँ युवाको भविष्य बिग्रिनेवाला छ। र यही स्थिति, यही व्यवस्था र यही नेताहरूलाई तपाईँले निरन्तरता दिइराख्नुभयो भने तपाईँको भविष्य बिग्रिनेवालै छ। 31 वर्ष भयो लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा काङ्ग्रेस, एमाले र पछिल्लो दिनमा माओवादी समेत मिलेर देशलाई चलाएको। 31 वर्षमा कहीँ 5000 मान्छेहरूले एकै ठाउँ काम गर्ने उद्योग खोलेको देख्नु भएको छ। यिनीहरूले छाडा गाईको त व्यवस्था गर्न सकेको छैनन्। यिनीहरूले देशमा उद्योग धन्दा खोलेर जनतालाई रोजगारी दिने कुरा त यिनीहरूको कल्पनामा, यिनीहरूको डायरीमै छैन। आफ्नो आँखा अगाडि हजारौं मानिसहरू त्यो कोभिडको महामारीमा पनि भोकै मर्नुभन्दा त बरु कोरोनासँग लडेर मर्छु भनेर इन्डिया जान लागेका मानिसहरू देख्दाखेरि पनि यिनीहरूको आँखामा आँसु आउँदैन, यिनीहरूको मन रुँदैन। यस्ता निर्दयी मान्छेहरूलाई हामीले 31 वर्षदेखि देश दिएका छौँ, अनि देश कसरी बन्छ? सामान्य कुरा छैन। यिनीहरूले बहुमत पाए, 2/3 पाए, यिनीहरूले यो देशमा जसले 5000 मान्छेलाई रोजगारी दिने उद्योग खोल्छ त्यसलाई हामी 25 वर्ष कुनै पनि प्रकारको कर लिँदैनौँ मात्रै होइन, त्यसलाई सहयोग पनि गर्छौँ भनेको भए यहाँ कति उद्योग धन्दाहरू खुल्थे होला। तर एउटा कुनै उद्योगीले 20-50 मानिसहरूलाई रोजगार दिने सानो उद्योग मात्रै खोल्यो भने सबै राजनीतिक पार्टीहरूले त्यसमा आफ्नो सेयर खोज्छन्। भएका उद्योग धन्दाहरू, पञ्चायत कालमा खोलेका उद्योग धन्दाहरू बेचेर खान्छन्, अनि यिनीहरूले देश कसरी बनाउँछ? अनि फेरि काङ्ग्रेसले बनाउँछ, फेरि एमाले बनाउँछ, फेरि माओवादीले बनाउँछ भनेर हामी कुदी हिँड्यौँ भने त्यो हाम्रो भविष्यका प्रति अन्याय हुन्छ। आज हेर्नुहोस्, मलको समस्या आजको हो? के त्यस्तो चिज होला, के त्यस्तो अप्ठ्यारो होला? हामीलाई युरिया चाहिएको बेला डिएपी छ भन्छ, डिएपी चाहिएको बेला युरिया मात्रै छ भन्छ, युरिया चाहिएको बेला पोटास मात्रै छ भन्छ। के चिज छ? के कुराले यस्तो काम गरिराखेको छ? के कारणले यस्तो हुन्छ? कृषि प्रधान देश भनेर भन्ने कृषकले उन्नत बिउ नपाउने भनेको बेला मल नपाउने, भारतबाट केही कसै गरेर छिराएर उत्पादन गर्यो भने बेच्ने बजार नपाउने, योभन्दा दुःख, योभन्दा शर्मनाक कुरा के हुन्छ? कि हामीले उठ्ने बेला भएन, हामीले हाम्रो बाटोमा पुनर्विचार गर्ने बेला भएन। किन यस्तो मुर्दा शान्ति आयो देशमा? किन हामी यस्तो भयौँ? किन हामीले आफूलाई काङ्ग्रेस कम्युनिस्टको गोठको गाईबस्तु जस्तो बन्धक बनायौँ? आज यहाँ कैयौँ ठुल्ठुला परियोजनाहरू थन्केर बसेका छन्। अस्ति कार्तिकमा मात्रै आएको बेमौसमी बाढीले बैतडीमा कैयौँ गाउँहरू बगेका छन्, बझाङमा कैयौँ गाउँहरू बगेका छन्। सरकार बेखबर छ, न जनताले भन्ने कुनै ठाउँ छ। भन्नलाई गाउँ गाउँमा सिंहदरबार बनाएको छ, नयाँ नयाँ सिंहहरू निस्केर गाउँ लुटिराखेका छन्। तपाईँहरूलाई थाहा छ, यो 2 वर्षमा, ए 4 वर्षमा, यो 4 वर्षमा हाम्रो राष्ट्रिय ऋण दोब्बर भएको छ। उहिलेदेखि 4 वर्ष अघिसम्म 8 खरब थियो, त्यो अहिले 16 खरब पुग्यो। त्यसमा 2 खरब चाहिँ यो संघीयता नामका बीचका बिचौलियाहरू छन् नि, ती तीन पदाधिकारी, तिनका लागि चाहिने कर्मचारी र गाडीमा मात्रै 2 खरब खर्च भएको छ। र यो ऋणलाई भाग गर्दाखेरि तपाईँलाई थाहै छैन, तपाईँको नाममा पनि झन्डै 60,000 ऋण छ। त्यसकारण समय ढिलो भइसक्यो, समय ढिलो भइसक्यो भन्न हामी तपाईँहरूका अगाडि आएका छौँ। निकटमै स्थानीय तहको चुनाव आउँदैछ, प्रदेश तथा प्रतिनिधि सभाको चुनाव हुँदैछ। जनताले राजनीतिक पार्टीहरूलाई सजाय गर्ने त्यही चुनावमा हो। एकचोटि यो काङ्ग्रेस कम्युनिस्टको विकल्प खोजौँ, यिनीहरूको बन्धकबाट देशलाई मुक्त गरौँ, यो तपाईँकै हातमा छ। हामीले राज संस्थाको कुरा गरेर, हिन्दू राष्ट्रको कुरा गरेर, राज संस्था आउने बित्तिकै, हिन्दू राष्ट्र आउने बित्तिकै देश बन्छ भनेका होइन। कति मान्छेहरूले भन्छ तेरो राजा आउने बित्तिकै, हिन्दू राष्ट्र आउने बित्तिकै सबै देश बन्छ, हामीले रोजगारी पाउँछौँ, हाम्रो गरिबीको अन्त्य हुन्छ भनेर भन्छ। ठिकै कुरा हो। राजा आउने बित्तिकै, हिन्दू राष्ट्र आउने बित्तिकै सबै चिज बनेर जाने होइन। गर्ने हामीले हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति तथा कार्यक्रमले गर्ने हो। राज संस्था र हिन्दू राष्ट्र स्थायित्वको आधारहरू। हामीले कसैलाई राजा बनाउन, कुनै जात विशेषले मानेको धर्मलाई प्रवर्धन गर्न मात्रै राज संस्था र हिन्दू राष्ट्रको कुरा गरेको होइन। तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो। आज पनि सिक्किमको माटो जहाँको तहीँ छ, कसैले बोकेर कहीँ लगेको छैन। नाम पनि सिक्किमै छ, तर सिक्किम भन्ने देश छैन। त्यहाँ राज संस्थाको अन्त्य भयो। यस्तै प्रजातन्त्रको नाममा, गणतन्त्रको नाममा, लोकतन्त्रको नाममा विदेशीहरूको उक्साहटमा त्यहाँको राज संस्थाको अन्त्य गरियो। अनि त्यही लोकतन्त्र गणतन्त्रको कुरा गर्ने जनप्रतिनिधिहरूले त्यहाँको जनताले नै थाहा नपाइकन सिक्किमलाई भारतमा विलय गराइदियो। त्यसैले हाम्रो जस्तो देश जहाँका नेताहरू राजनीतिलाई पैसा कमाउनलाई अथवा राजनीति मान्छन्, राजनीतिलाई पेसा ठान्छन्, विदेशीहरूको आशीर्वाद प्राप्त गरेपछि मात्रै यो देशमा प्रधानमन्त्री हुन पाइन्छ भन्ने ठान्छन् र विदेशीको गुलामी गर्छन्, त्यस्ता मान्छेहरूबाट हाम्रो राष्ट्र सधैँ खतरामा रहन्छ। त्यसबाट देशलाई जोगाउनको लागि देशको स्थायित्वको आधारको रूपमा रहेको राज संस्था कुनै न कुनै रूपमा रहनुपर्छ भनेर हामीले राज संस्थाको कुरा गरेको। हामीले हिन्दू राष्ट्रको कुरा गर्दाखेरि राप्रपाले धर्मको नाममा राजनीति गर्यो भनेर भन्छ। तपाईँहरू कल्पना गर्नुहोस् त, राप्रपाले खास गरी हिन्दू राष्ट्रको कुरा गर्न थालेको कहिलेदेखि हो? 65-63को राजनीतिक परिवर्तनपछि, जब काङ्ग्रेस, एमाले, माओवादीहरूले देशको ठुलो पार्टी हो भन्नेहरूले धर्ममाथि आक्रमण गरे, धर्ममाथि हस्तक्षेप गरे, अनि मात्रै हामीले धर्मको पक्षमा उभिने निर्णय गरेका हौँ। जुन बेला हिन्दू राष्ट्र समाप्त गरेर काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादीहरूले देशलाई धर्मनिरपेक्ष बनाए, त्यस बेला हिन्दू राष्ट्र हुनुपर्दछ भन्दाखेरि भोट पाइन सक्ने अवस्था थियो। हामीले भोटको लागि भनेको हो। त्यस बेला हिन्दू राष्ट्र र राष्ट्र संस्थाको कुरा गर्दा त जिब्रो चुट्न सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो। म आफै तात्कालीन राप्रपा नेपालको सदस्य भएको कारण, तात्कालीन राप्रपा नेपालको कार्यक्रममा हिन्दू राष्ट्र राष्ट्र संस्था चाहिन्छ भन्न गएको कारण माओवादी लगायतका अन्य 7 पार्टी समेत मिलेर 8 पार्टीको आक्रमणमा परेर मारेर फ्याँकिएको मान्छे हो भने राज संस्था र हिन्दू राष्ट्रको नाममा राजनीति गरेर चुनाव जितिन्छ भन्ने हिसाबले हामीले राजनीति गरेको होइन र त्यो मुद्दा उठाएको होइन। देशको लागि चाहिने चिज हो। हामीले त्यस बेला निर्णय गर्यौँ, यो कष्टकर छ, अप्ठ्यारो छ यो बाटो, तर अप्ठ्यारै सही, कष्टकरै सही, ज्यान जान्छ सही, जीवनमा सांसद मन्त्रीको त के कुरा, एउटा वार्डको सदस्य नभएर मरौला, तर राष्ट्र संस्था र हिन्दू राष्ट्र यो देशको आवश्यकता हो, यो मुद्दा मर्न नदिने भनेर हामीले यो मुद्दा उठाएका थियौँ। आज आएर त्यो सत्य साबित भएको छ। म लिम्बूको छोरा, म जन्मले किराँत धर्मी हुँ। म अहिले पनि मेरो धर्मको महलमा किराँत धर्म देख्छु। किराँत कर्मकाण्ड अनुसार मेरो घरका सबै विधिहरू सम्पन्न हुन्छन्, तर म किन हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँडेको छु। हिन्दू राष्ट्र, फेरि पनि भन्छु, यो कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित विषय हो, नेपालको गौरवसँग सम्बन्धित विषय हो। हामी सबै नेपालीलाई जोड्ने चिज हो। त्यसैले म आज तपाईँहरू सबलाई, चाहे काङ्ग्रेसमा हुनुहोस्, चाहे एमालेमा हुनुहोस्, माओवादीमा हुनुहोस्, तपाईँ अन्य जुनसुकै पार्टीमा हुनुहोस्, तपाईँ सबै दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, हामी जन्मले किराँत धर्म मान्ने मानिसहरू त्यति मात्र होइन, मेरै निर्वाचन क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट चुनाव जितेको अन्जार आलम मुसलमान, इस्लाम धर्मावलम्बी इस्लाम धर्म मान्ने मानिस नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँडेका छन्। तपाईँ जो जन्मले कर्मले हिन्दू हुनुहुन्छ, तपाईँ दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, एकचोटि आफ्नो स्वधर्मको पक्षमा उभिनुहोस्। कुरा गर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादीमा भएका साथीहरू पनि भन्नुहुन्छ, ल है राजेन्द्र, यो तिम्रो हिन्दू राष्ट्रको कुरा चाहिँ ठिकै छ, यो चाहिँ नछोडा भनेर भन्नुहुन्छ। हाम्रा नेताहरूले बेइमानी गरेकै हो, त्यसमा चाहिँ हामीलाई पनि चित्त बुझेको छैन भन्नुहुन्छ। हिन्दू राष्ट्र चाहिँ ल्याउनु पर्छ है भनेर भन्नुहुन्छ, तर भोट हाल्ने बेलामा त्यही काङ्ग्रेस कम्युनिस्टलाई हाल्नुहुन्छ। म एउटा कुरा भन्छु, यहाँ गुरु पण्डितहरू पनि हुनुहोला, जसले आफूलाई हिन्दू कर्मकाण्डमा विश्वास राखेर त्यसै अनुसार मैले कर्मकाण्ड गरिराखेको छ भन्ने ठान्नुहुन्छ, मैले वर्षमा एकचोटि आफ्नो पितृलाई सम्झेको छु भन्ने ठान्नुहुन्छ, तपाईँहरू सबलाई भन्छु, जसले गएको चुनावहरूमा काङ्ग्रेस कम्युनिस्टलाई भोट हाल्नु भएको छ नि, तपाईँले तपाईँको घरमा गरेको अनुष्ठानहरू पूर्ण भएको छैन। गिरिजाप्रसाद कोइराला,
धनगढीमा छु।
प्रचण्ड, माधव कुमार नेपाललाई दोष दिएर के गर्नुहुन्छ?
धनगढी धनगढी धनगढी।
उनीहरू पनि दोषी होलान्, दोषी छन्, तर
अँ, हुन्छ हुन्छ।
उनीहरूलाई चुनावमा तपाईँको हातले भोट नदिएको भए उनीहरू त्यहाँ पुग्न सक्थे? काङ्ग्रेस कम्युनिस्टहरू बहुमतमा पुग्न सक्थे संविधान सभामा? उनीहरूले त्यो धर्मनिरपेक्षलाई अनुमोदन गराउन सक्थे? त्यसकारण गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, प्रचण्डहरू यो देशमा धर्मनिरपेक्षता ल्याउनमा जति दोषी छ, तिनलाई भोट दिने छेत्री बाहुनको हात कम दोषी छैन भनेर भन्छु के म। त्यसकारण तपाईँ धर्ममा विश्वास गर्नुहुन्छ, कर्मकाण्डमा विश्वास गर्नुहुन्छ, मैले वर्षमा एकचोटि मेरो पितृलाई सम्झेर पठाएको चिज मेरो पितृले पाउनुहुन्छ भनेर ठान्नुहुन्छ भने तपाईँहरूलाई थाहा छ, पण्डितहरूलाई थाहा छ, लिम्बूको छोराले धेरै बाठो कुरा गर्यो भनेर नभन्नु होला। जुन पण्डितले निष्ठामा बस्दैन, आफ्नो धर्मको विरुद्ध आचरण गर्छ त्यो मान्छेले पढेको पुरा हुँदैन भनेर भन्छ नि। त्यसकारणले जसले काङ्ग्रेस कम्युनिस्टलाई भोट दिनुभएको छ, त्यो धर्मनिरपेक्षताको पक्षमा भोट दिनुभएको छ, तपाईँको अहिलेसम्मको अनुष्ठानहरू पूर्ण भएको छैन। र यसको अर्थ तपाईँले चिन्ता लिनु पर्दैन, पिर लिनु पर्दैन, बर्बादै भएछ त अब के गर्ने भन्नु पर्दैन। फेरि हाम्रो हिन्दू संस्कारमा पतिया गर्ने कि के भन्छ, चोख्याउने चलन छ नि, गहुँ छर्कने चलन छ। आउने चुनावमा राप्रपालाई भोट दिनुहोस्, सबै चोखिन्छ। हामीले सजिलो उपाय ल्याएको छौँ, आफ्नो धर्म जोगाउने प्रायश्चित गर्ने सजिलो बाटो ल्याइदिएका छौँ। त्यो लिम्बूको छोराले लिएर आएको छ, अब के गरौँ, के भन्नुहुन्छ तपाईँहरू? तपाईँहरू सबलाई मेरो आग्रह छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्रको कुरा गर्दा कतिपय क्षेत्री बाहुन समुदायकै युवा साथीहरू भन्नुहुन्छ, दाइ हौ हामीले छोडिसक्यौँ, तपाईँ लिम्बूको छोरा भएर अबको हाम्रो क्षेत्री बाहुन केटाहरूलाई नबिगार्नुहोस् न, अब पनि पिण्ड लडाएर हाम्रो पितृले पाउँछन् भन्ने कुरा हामीले पत्याउँ भन्नु। तर हेर्नु, हामीले आफ्नो सनातन परम्परा र संस्कृतिलाई पश्चिमाहरूको उक्साहटमा जुन ढङ्गले उपेक्षा गरेका छौँ, एकचोटि फर्केर हेरौँ त। आज साम्यवादको कुरा गर्ने कम्युनिस्ट साथीहरू एकचोटि सम्झनुहोस् त, कार्ल मार्क्स कहिले जन्मेका हुन्? यो मार्क्सवाद लेनिनवादको कुरा र यो साम्यवादको कुरा कहिलेदेखि आएको हो? त्यही 1848 को कम्युनिस्ट पार्टीको घोषणापत्रबाट होइन। तर हाम्रो शास्त्रमा वसुधैव कुटुम्बकम कहिलेदेखि प्रारम्भ भएको हो? साम्यवाद भनेको संसारलाई एउटा परिवार देख्ने भनेर भन्छन् कम्युनिस्टहरू, होइन? वसुधैव कुटुम्बकम भनेको पनि संसार एउटै परिवार हो भनेर भने होइन।
तमाङ
हाम्रोबाट सिकेर उनीहरू साम्यवादको कुरा गर्छन् अनि हाम्रो शास्त्र हामी काम नलाग्ने भनेर भन्छन्।
रामको नाम हटाइदेऊ अलिकति। हल्का राम लेखेको होला, काटिदियो फेरि।
सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय, सबै सुखी हुन्, सबै निरोगी हुन्।
काटिदियो न, म भन्छु। एकछिन अब लाग्छ आउँछ जस्तो लागेको छ, त्यो भएर त्यो मजा आउँदैन।
कहाँ हिन्दू मात्रै सुखी हुन् निरोगी हुन्, कहाँ नेपाली मात्रै, कहाँ क्षेत्री बाहुन मात्रै सुखी निरोगी हुन् भनेर भनेको छ।
छोडिदिनु, तिमी काटिदियो जस्तो
संसार सुखी होस्, सबै निरोगी होस्, यो कति हजार वर्ष अगाडिदेखि प्रारम्भ हो हाम्रो देशमा, कसैले भन्न सक्छ? यो वैभवशाली सभ्यतामाथि विदेशीहरूले आँखा गाडेर हामीलाई समाप्त पार्न खोजिराखेका छन्। यो कुरा नबुझेर हामी कुरिराखेका छौँ। पिण्ड लडाउने कुरा पनि हेर्नुहोस्, आज तपाईँले अहिले विदेशमा भएको तपाईँको छोरा या छोरीले तुरुन्तै मेरो नागरिकता मेल गरेर पठाइदिनु पर्यो, फ्याक्स गरेर पठाइदिनु पर्यो भन्छ। नागरिकता यहीँ रहन्छ, हामीले यहाँबाट छिराइदिन्छौँ।
लाइभमा हो।
उहाँ पाउनु पर्ने मान्छेले जस्तो तस्तै पाउँछ कि पाउँदैन? नागरिकता त जाँदैन, सर्टिफिकेट त जाँदैन, तर उहाँ पाउनु पर्ने मान्छेले पाउँछ। पिण्ड पठाउनु पर्ने कुरा पनि त्यस्तै चिज। दिवंगतहरूले पनि वर्षमा एकचोटि निष्ठापूर्वक आफ्नो सन्तानले पठाएको चिज जुन तत्त्व पाउनु पर्ने हो, जहाँकोले पाउनु पर्ने हो, पाउने व्यवस्था जुन मिलाइएको छ त्यो पिण्ड हो। जसरी फ्याक्स पनि जान्छ भन्दैमा जहाँसुकै घुसाउँदा जान्छ, ठिक ढङ्गले मिलाउनु पर्यो, नम्बर पनि ठिक ढङ्गले हान्नु पर्यो, कोड मिल्नु पर्यो, अनि मात्रै जान्छ। त्यस्तै गरेर पिण्ड पनि निष्ठापूर्वक पठाउनु पर्यो। काम चाहिँ आफ्नो धर्मको विरुद्धमा गर्ने अनि अरूलाई देखाउनको लागि लडायो भने त जाँदैन।
पश्चिमाहरूले यहाँ हिन्दूहरूले नेपालीहरूले वर्षमा एकचोटि आफ्नो पितृलाई सम्झेर एकचोटि खुवाएको चिज वर्षभरि पुग्दो रहेछ। चिज यहीँ राखेर पनि पाउनुपर्ने चिज पाउनुपर्ने मान्छेले पाउनुपर्ने ठाउँमा पाउँदो रहेछ भन्ने कुरा देखेर उनीहरूले फ्याक्स, इमेल, इन्टरनेटको आविष्कार गरे। उनीहरूलाई वैज्ञानिक भन्ने, हामी चाहिँ आफू मूर्ख भएर हिँडिरहेका छौँ। त्यसकारण म तपाईँहरू सबलाई आग्रह गर्छु, हामीले हाम्रो सभ्यता, संस्कृति, परम्पराको रक्षा गर्ने कुरा गर्दाखेरि हामी प्रतिगामी होइँदैन। हाम्रो परम्परा, मूल्य, मान्यताको रक्षा गरेर पनि अगाडि बढ्न सकिन्छ। हाम्रो संस्कृतिको रक्षा गरेर पनि देशलाई समृद्ध बनाउन सकिन्छ। यो वैभवशाली सभ्यताको रक्षा गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताएर जानुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जितेको मेरो गाउँपालिकामा 12 कक्षासम्म निशुल्क छ। सहरमा 100 रुपियाँ पर्ने औषधि गाउँमा 70 रुपियाँमा किन्न पाइन्छ। लौ, यो सुदूरपश्चिमको गाउँहरूमा यो चोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउनुहोस्, यो नगरमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउनुहोस्। हामी हरेक गाउँपालिका नगरपालिकामा गौशाला खोल्छौँ, गाईको संरक्षण पनि गर्छौँ, जनताको बाली नालीको सुरक्षा पनि गर्छौँ। बाटोहरू यस्तो खाल्टाखुल्टी र हिलो राख्दैनौँ। मेरो निर्वाचन क्षेत्रमा आएर हेर्नु, मेरो निर्वाचन क्षेत्रमा मैले चुनाव लड्दाखेरि कालो पत्रे सडक भन्ने कस्तो हुन्छ भनेर हेर्नको लागि पुरै सहरमा आउनु पर्थ्यो, बिर्तामोड भन्ने ठाउँमा। एउटा भद्रपुर भन्ने पुरानो नगरपालिका छ, त्यहाँ टाटाटुटी कालो पत्रे थियो, तर आज कालो पत्रे सडकले नछोएको कुनै वडा छैन। हामी भन्दैखेरि त भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँडेका छौँ, त्यो भनेर आएका छौँ। लौ न, राजेन्द्र लिङ्गदेनले यति लामो राजनीतिक जीवनमा विभिन्न जिम्मेवारीहरूमा बस्दाखेरि केही न केही काम गरेको छु, कहीँ कतै मिलाएर यति कमिसन खायो भन्ने कोही मान्छे कोही काङ्ग्रेस कम्युनिस्टहरूले देखाइदिन्छन् कि म चुनौती दिन चाहन्छु। हामी त्यो इमान, त्यो निष्ठा बोकेर आएका छौँ। त्यसकारण युवा साथीहरू, आदरणीय आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, जनता कसैको गोठको गाईबस्तु होइन। फेरि पनि भन्छु, तपाईँले कुनै बेला यो काङ्ग्रेस भन्ने पार्टीले नै देश बनाउँछ होला भन्ने ठानेर लाग्नुभयो होला, पछिल्लो दिनमा यो काङ्ग्रेसले भन्दा त एमाले पो बनाउँछ कि भनेर लाग्नुभयो होला। कहिले माओवादी भन्ने जोडे पार्टी आयो, यत्रो मान्छे मार्यो, आफू पनि मर्न तयार भयो। मार्न मर्न तयार हुने भन्ने कुरा चान्चुने कुरा होइन। मार्न मर्न तयार भएर आएको मान्छेले त, यिनीहरूले त, यो पार्टीले त के सोचेको होला भनेर त्यसलाई दिनुभयो। तर आज धोका सिवाय तपाईँले के पाउनु? उमेर गयो, समय गयो, देश बनाउने मौका गयो, अब मौका गुमाउने ठिक छैन। म कति ती पार्टीहरूको नाम लिउँ, कति ती मान्छेहरूको नाम लिउँ, ती नेताहरूको नाम लिउँ, भन्नु न, यिनै पार्टीहरूलाई अब फेरि 10-10 वर्ष सरकारमा बसायो भने के गर्छन्? शेरबहादुर देउवालाई अर्कोचोटि अझै फेरि 5 वर्ष थपिदिए केही गर्नु होला? केपी ओलीलाई फर्काएर ल्याए केही गर्छन्? प्रचण्डलाई दिए केही गर्छन्? अनि यो गल्ती किन गर्नुहुन्छ? यो गल्ती किन गर्नुहुन्छ त? यो गल्ती किन गर्नुहुन्छ? यो गल्ती तपाईँको गल्ती, तपाईँको आउने पुस्ताको लागि समेत गल्ती हुन्छ। यो गल्ती किन गर्नुहुन्छ? तपाईँ त पछि पर्नुभयो पर्नुभयो, आफ्नो भावी सन्ततिलाई समेत किन पछि पार्नुहुन्छ? यही कुरा भन्न आएको। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद। यसपछि पार्टी प्रवेश कार्यक्रम पनि रहेको छ र साथै अब म पार्टी प्रवेश कार्यक्रमतिर अगाडि बढ्न गइरहेको छु। कृपया धैर्य भएर बसिदिनु होला। तमान सिंह गुरुङज्यू।